ल हेर्नुहोस् साइक्लिङ, आहा, स्वास्थ्यको लागि फाइदा। कोही ठाउँमा चाहिँ फेरि यस्तै छ, एकदमै गजबको चिटिक्क बस्ने ठाउँहरू पनि रहेको छ। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई नमस्कार, शुभ प्रभात। आज पनि शनिबारको दिन बिहानै खुल्ला समयमा दृश्यहरू अवलोकन गर्नको लागि, देखाउनको लागि उपस्थित भइसकेका छौँ। आउनुहोस्। अब यहाँतिरको दृश्यहरू यो खुल्ला समयमा चिटिक्क बनाएछ यहाँतिर। सर हेरौँ अगाडि दृश्यहरू यस्तै हो, दृश्यहरू देखाउने र त यस्तै हो। यी सडक चाहिँ अब टाल्नु पर्नेछ। बल्ल बल्ल यो कछुवा गतिमा चाहिँ सडक पेटी बनाएको छ। त्रिपुरेश्वरबाट जमलतिरसम्म ठाउँमा सडकहरू चाहिँ टाल्नु पर्नेछ। अब कहिले टाल्छ हेरौँ, कहिले बनाउँछ। यो पत्रे गर्ने बेला पनि भइसकेको अवस्था छ। यस्तो अघि पछि त यहाँ पुरै जाम हुन्छ, सवारी साधनहरू टन्नै हुन्छन्। यो बिहानको समय चाहिँ दृश्यहरू स्पष्ट देखाउन सकिन्छ। त्यसै अनुरूप चाहिँ आज दृश्य देखाउन कोसिस गर्दैछौँ हामीले। अब चाहिँ सुन्धारा आइपुग्यो, सरसफाइमा जुटिरहनु भएको छ उहाँहरू। ओहो, यहाँ त साइक्लिङ, ल हेर्नुहोस् त, आहा, स्वास्थ्यको लागि फाइदाजनक हो यो कुरो। तारलाई चाहिँ भूमिगत गराउनको लागि यहाँ काम भइरहेको जस्तो देख्न सक्छौँ हामी। यता चाहिँ यस्तो बनेको छ अहिले सडक पेटी, फराकिलो छ, राम्रो छ जे होस् अहिलेको लागि। कोही ठाउँमा चाहिँ फेरि यस्तै छ है, यस्तो त सफा गर्नुपर्ने हो। एकदमै फराकिलो छ, गजब छ यहाँनिर जे होस् यस्तो छ गजबको यो धरहरा परिसरमा सडक पेटी पनि बनिसकेको अवस्था छ। फराकिलो छ, राम्रो छ जे होस्। सर हामी यहाँनिर धरहरा परिसरमा यो धरहरा भयो। बिहानीको समयमा यस्तो देख्न सक्छौँ हामी यहाँनिर। चारैतिर यतिको भयो भने राम्रो हुने हो। अब सबैतिर चाहिँ यस्तो बनेको छैन, व्यवस्थित भएको छैन। यहाँनिर बस्ने ठाउँहरू पनि यसरी बनाएको छ। र यतातिर फुटपाथ चाहिँ बनिसकेको अवस्था छ। अझै पनि सरसफाइ गर्नुपर्ने काम इत्यादि चाहिँ देख्न सकिन्छ। भित्रतिर फुटपाथ बनिसकेको अवस्था छ। अहिले चाहिँ यतिको बनिसकेको अवस्था रहेछ। केही कामहरू अझै पनि बाँकी रहेको हामी देख्न सक्छौँ। यहाँ यसरी बनेको छ पेटी, यहाँ त बनिसकेको छ, हामीले पहिल्यै देखाइसकेका छौँ। वीर हस्पिटलनिर थियो बिजोग, अहिले चिटिक्क बनेको छ। वीर हस्पिटल छेउछाउ यसरी बनेको छ सडक पेटी। ल अहिले चाहिँ बनेछ पूर्ण रूपमा। ल हेर्नुहोस्, यसरी बनेको अवस्था छ सडक पेटी। यहाँनिर चाहिँ यो बिजुलीको तारलाई भूमिगत गराउने कार्य चलिरहेको छ। यस्तै छ हाई स्कुल, यहाँ त बनिसकेको नै हो। अगाडि बढौँ। ल्या ल्या कहाँबाट माटोक्ने चाहिँ दरबार मार्गमा जुन पैदल मार्गको यो ढुङ्गाहरू चाहिँ उक्काएको छ। यहाँ अब नयाँ ढुङ्गाहरू छाप्ने कार्य चाहिँ चलाउन खोजिएको छ, तर एकदमै सुस्त गतिमा हो। यहाँ हेर्नुहोस्, बिजोग पारिराखेको अवस्था छ। दरबार मार्गमा अलिकति फुटपाथ बनाउने कार्य चाहिँ जारी नै छ। यहाँनिर हेर्नुहोस्, सामग्री चाहिँ यहाँ थुपारिराखेको, सुपरफास्ट काम गर्नुपर्ने गरेको छैन। यतातिर यस्तो देख्न सक्छौँ, निकै फराकिलो छ यहाँ, जे होस् फराकिलो छ। एकैछिन हेरौँ है त। यो बोट बिरुवालाई चाहिँ पुरै छाँटकाँट गरेको अवस्था छ। यहाँ पुरै नाङ्गै बनाइराखेको अवस्था पो छ त। एकदमै फराकिलो व्यवस्थित, बिजुलीको तारहरूलाई पनि व्यवस्थित गराएको छ यो दरबार मार्गमा। यो चाहिँ राम्रो पक्ष हो। सबै स्थानमा चाहिँ यसरी व्यवस्थित भएको भए चाहिँ अति उत्तम हुने थियो। र यो दरबार मार्ग क्षेत्रमा चाहिँ यस्तो वाउ, एकदमै गजबको व्यवस्थित हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, कायदाको छ। ल हेर्नुहोस् है त साथीभाइहरू, आज के हो मलाई यहाँ गोली नै फुटिरहेको छैन, के भयो के भयो साथीभाइहरू। ल कहिलेकाहीँ यस्तै हो। र निकै व्यवस्थित फराकिलो हामी देख्न सक्छौँ यहाँनिर यो दरबार मार्ग क्षेत्रमा रोड पनि यस्तो रहेको छ, फराकिलो छ। जे होस् यो क्षेत्रमा ल हेर्नुहोस् है त, चिटिक्क छ, व्यवस्थित छ, यस्तो देख्न सक्छौँ छ यो क्षेत्रमा है त। साइकलको ल हेर्नुहोस्, ओहो पुरै साइकल यहाँ म्याराथन के हो यो, के भन्छ म त बुझ्दिनँ, पुरै चलिरहेको छ। ओहो ल काहीँ त काहीँ त स्वास्थ्यको लागि पनि यो निकै फाइदाजनक कार्य है। ल हेर्नुहोस् यस्तो छ यहाँ। ल साथीभाइहरू, सडक पेटी निकै फराकिलो, पारीतिर यस्तो देख्न सक्छौँ साइकलमा पुरै यहाँ गजबको। ल हेर्नुहोस् रमाइलो देखियो। जे होस् आजको दिनमा व्यवस्थित छ। नारायण हिटी दरबार सङ्ग्रहालय चोकनिर आइपुग्यौँ। यहाँबाट पनि अगाडि बढेर अरू ठाउँहरूको दृश्यहरू देखाउँ। र काठमाडौँ महानगर क्षेत्रभित्र सरसफाइको काम चाहिँ निकै धेरै बढेको छ। सरसफाइको काम चाहिँ निकै अगाडि रहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह अर्थात् बालेनले नेतृत्व गरिसकेपछि सरसफाइ चाहिँ तीव्र गतिमा नै गरेको हो। अन्यथा अब कतिपय ठाउँमा सडकहरू त उस्तै हो, पहिला जस्तै हो, बिजुलीको तारहरू पनि उस्तै हो। अब चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन स्थानीय सरकारको मात्रै नेतृत्व नभएर राष्ट्रिय नेतृत्व लिनको लागि अगाडि सरेका छन्, दलहरूसँग संवाद गरेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग संवाद गरेका छन्, पुरानो शीर्ष नेताहरूसँग छलफल गरेका छन्, डाक्टर बाबुराम भट्टराईसँग पनि संवाद गरेका थिए। अब राष्ट्रिय नेतृत्व गर्ने बालेनको अठोट पुरा होस्। हामी कमल पोखरीमा आइपुग्यौँ। कमल पोखरीतिरको यो फुटपाथ हो, ठ्याक्कै पोखरीको बाहिरपट्टि यस्तो छ। ल हेर्नुहोस् यस्तो छ यहाँ, यस्तो देख्न सक्छौँ। र यसरी बस्ने ठाउँहरू पनि रहेको छ, यहाँ विश्राम गर्न सकियो। ल हेर्नुहोस्, तर यहाँ चाहिँ धुलै धुलो छ है, निकै धुलै धुलो छ। यो रोडको छेउमा धुलो त भइहाल्ने नै भयो। ट्याक्क बस्न सकियो यहाँनिर। ल हेर्नुहोस् कसरी व्यवस्थित बनाएको रहेछ। ठाउँ सानो भए पनि यसरी व्यवस्थित चाहिँ बनाउनु पर्छ कि, निकै व्यवस्थित बनाउनु पर्छ। अब पैदल मार्ग सडक पेटी यस्तो छ यहाँनिर, चट्ट यस्तो किसिमको व्यवस्थित बनाएको छ। जे होस् ल हेर्नुहोस् यसरी व्यवस्थित हुनु पर्यो। यो पैदल मार्ग, यो फुटपाथ चाहिँ सानै हो। ल हेर्नुहोस् यहाँ बिजुलीको तार, बाफ्रे बाफ्रे, यहाँ हेर्नुहोस् न देशको नेतृत्व वर्गहरू कुन अवस्थामा छ भनेर यहाँनिर यो सडकमा निस्केपछि थाहा हुन्छ। बिजुलीको पोल यहाँ हेर्नुहोस्, भयभरको यहाँ भयभरको तारै छ, इन्टरनेटको अन्य के के यो यहीँ छ, सबै खत्तम छ। र यो कमल पोखरीनिर चाहिँ यहाँ सडक चाहिँ यसरी बनाउने कार्य चलेको रहेछ। यहाँ सडक बनाउनको लागि यसरी चाहिँ पुरै खनेको छ ठ्याक्कै कमल पोखरीको यो बाहिरपट्टि नक्साल जानेतिर। यहाँ जे होस् व्यवस्थित बनाउनको लागि यसरी खनेको जस्तो लाग्छ। पनि यहाँ व्यवस्थित बनाउँछ होला।
यहाँ ढुङ्गा छाप्न लाग्यो कि अब पहिला जस्तै के गर्न लाग्यो। यहाँ कमल पोखरी यो भित्र यो सडक कहाँसम्म खनेको रहेछ, अलिकति परसम्म गएर हेरौँ है त। यहाँ पक्कै ए यहाँ चाहिँ इँटा नै छाप्ने जस्तो रहेछ। जस यहाँ इँटा ढुङ्गा नै छाप्ने रहेछ, जे होस् ढुङ्गा नै छाप्ने रहेछ। इँटा छापेर चाहिँ व्यवस्थित बनाउने रहेछ। यतापट्टि फेरि ढुङ्गाको छ है। यहाँसम्म अलिकति यो 200, 100, 200, 150 कति मिटर छ अनुमानित। यसरी यहाँ चाहिँ यो खालको ढुङ्गा छ, त्यहाँ पनि ढुङ्गा छाप्नको लागि त्यसरी खनेको रहेछ। ल हेर्नुहोस्, यहाँको टहरा पनि हटाएछ। यहाँनिर टहरा थियो, यो टहरा पनि यसरी हटाएको छ सबै। ल हेर्नुहोस्, ए पुरै हटाएछ टहरा यो नक्सालभित्र है। यो चाहिँ यसरी टहराहरू सबै हटाएको अवस्था छ। यहाँ विशेष गरी साना होटलहरू थियो, यसरी अहिले हटाएर यहाँ के बनाउन लागि हो। बनिसकेपछि हामी देखाउँछौँ नै। कमल पोखरी चाहिँ प्रवेश गर्नु पर्यो यसरी। यो चाहिँ बिहान 5 बजीदेखि बेलुका 8 बजेसम्म चाहिँ खुल्ने रहेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने यो काठमाडौँ कमल पोखरी। ल हेरौँ न यहाँको दृश्य अवस्था चाहिँ। यहाँनिर चाहिँ यतिको छ। यो निकै व्यवस्थित गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने देखियो। यहाँनिर धारा पनि छ। ल हेर्नुहोस्, यो धारा, पानी चाहिँ आउँदैन। यहाँ पानी चाहिँ आएको भए अझै राम्रो देखिन्थ्यो। यस्तो रहेछ। अगाडि बढौँ। यो पाइपहरू किन यसरी लथालिङ्ग राखे होला? यसले अलिकति साइडमा व्यवस्थित गरेर राख्न सकिन्थ्यो नि त। यस्तो छ यहाँ। ल हेर्नुहोस्, वाउ। ल हेर्नुहोस्, यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यहाँनिर अझै पनि निर्माणको कार्य चलिरहेको रहेछ। यसलाई व्यवस्थित गराउनका लागि यस्तो किसिममा अहिले रहेको छ। यो पूर्ण रूपमा अझै पनि निर्माण कार्य सम्पन्न भएको रहेनछ। यसलाई व्यवस्थित गराउनका लागि यतातिर पनि स्वास्थ्यको लागि यहाँ खेल खेल्नको लागि यसरी खुल्ला छ।
यो हात्तीसार चोक हो। यहाँबाट चाहिँ अब सिंहदरबार पुतली सडक हुँदै सिंहदरबारतिर जानु पर्यो। यो पुतली सडकको बाटो पनि एकदमै साँघुरो छ। कार्यालय समयमा अत्याधिक जाम हुन्छ यो क्षेत्र। यस्तो छ है यो पुतली सडक क्षेत्र। ल हेर्नुहोस्, यति भिडभाड हुन्छ नि, यति भिडभाड हुन्छ, भएभरको सबै यहीँ छ। कन्सल्टेन्सीदेखि लिएर कलेजदेखि लिएर यही क्षेत्रमा धेरै छन्। त्यही भएर चाहिँ दिउँसो यहाँ आउँदाखेरि यो सडक पुरै सवारी साधनहरूले भरिन्छ, चारैतिर मानिसको सङ्ख्याले भरिन्छ। अहिले यस्तो खाली छ बाटो, शनिबारको दिन बिहानै। ल हेर्नुहोस्, मानिसले चाहिँ अब दायाँ बायाँ जथाभावी बाटो काट्छ भनेर यसरी छेकेको छ। ल हेर्नुहोस्, छेकेको छ, के भन्ने यसलाई अब।